हाम्रो टी सर्टमा चाहिँ अब भनौँ न एक खालको प्रचार सन्देशहरू जस्तो पनि देखिएको कारणले गर्दाखेरि चाहिँ अब त्यो पार्टीको प्रचार गर्न आयो भन्ने खालको तपाईँको नराम्रो सन्देश पनि नजाओस् भन्न। सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ मित्रहरू। यतिखेर हिजो 2083 साल भदौ 10 गतेको भोटेकोशीको बाढीले गर्दाखेरि जुन क्षति भएको छ त्यो क्षति भएको स्थलमा रसुवा लगायतका ठाउँहरूमा चाहिँ नि हाम्रा श्रमदाताहरू उद्धारका लागि जाने क्रम जारी छ। र हिजो नै पार्टीको निर्देशन अनुसार हाम्रा महासचिव आरएन राईज्यूको नेतृत्वमा त्यहाँ हाम्रो श्रमदाताको टोली पुगेर हिजोदेखि नै उद्धार कार्य, सहयोग कार्य, सकेको उद्धार तथा सहयोग कार्य गरिराख्नु भएको छ। यहाँहरू सबैजनालाई म सहयोग गर्नका लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरू पनि सबै जिल्लाहरूबाट तपाईँको टोली बनाएर जतिजनाको टोली हुन्छ, ठुलो टोली चाहिन्छ भन्ने पनि छैन, जतिजनाको टोली हुन्छ गएर त्यहाँको सुरक्षाकर्मी सबैसँग सहकार्य गरेर उद्धार कार्यमा लाग्नुहोला, म त्यो भन्न चाहन्छु। र त्यो हामीले धारण गर्ने टी सर्ट चाहिँ तपाईँको छैन त्यहाँ लगाएर नगइदिन पनि म अनुरोध गर्न चाहन्छु, किनभने यो यतिखेर यो हाम्रो टी सर्टमा चाहिँ अब भनौँ न एक खालको प्रचार सन्देशहरू जस्तो पनि देखिएको कारणले गर्दाखेरि चाहिँ अब त्यो पार्टीको प्रचार गर्न आयो भन्ने खालको तपाईँको नराम्रो सन्देश पनि नजाओस् भन्न खातिर यो घटनाको लागि चाहिँ हामी त्यहाँनिर जाँदाखेरि टी सर्ट नलाइकन जाउँ। यो सरकार साथै अरू राजनीतिक दलहरूको पनि आग्रह रहेको छ। र त्यहाँ हामीले राष्ट्रिय झन्डा बोकेर जाउँ बरु, होइन नेपाली झन्डा बोकेर जाउँ, कुनै दलको झन्डा बोकेर नजाउँ। यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। र सबैजना मिलेर सरकारको मात्रै आशा हेरेर हुँदैन, सरकारले पनि यतिखेर नियमन र नियन्त्रणको तपाईँको चाहिँ के अरे नीतिभन्दा पनि सबैलाई तपाईँको चाहिँ होइन सहभागी गराएर जसरी हुन्छ त्यहाँ उद्धार कार्य होइन र पुनर्स्थापनाको कार्यहरूदेखि लिएर सबै खालका कार्यहरूमा चाहिँ सरकारले चाहिँ प्रभावकारी ढङ्गबाट छिटो छरितो काम गर्नुपर्छ, त्यसतर्फ चाहिँ सरकारको नीति हुनुपर्छ भन्न चाहन्छु। यहाँहरू सबैजना मिलेर एकले अर्कालाई सहयोग गरागर गरौँ। नेपाली बन्नुको अर्थ त्यही छ। यहाँहरू सबैको दिन शुभ रहोस् भन्दै सानो क्लिपबाट बिदा भएँ अहिलेलाई। नमस्कार छ, जय होस् सबै।